नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिँदा मृत्यु भएका नगरकोटी दम्पतिका दुई छोरीको अभिभावक बन्ने घोषणा गरेका छन्। प्रचण्डको सचिवालयले दिएको जानकारी अनुसार झाँक्री भुजेलको गाडीले ठक्कर दिँदा मृत्यु भएका कागेश्वरी मनोहरा 2 आलापोटका 38 वर्षीय नारायण नगरकोटी र उनकी जीवनसंगिनी 32 वर्षीय सानुमाया नगरकोटीको घरमै पुगेर अध्यक्ष प्रचण्डले पीडित परिवारमा संवेदना प्रकट गरेका हुन्। प्रचण्ड सोमबार साँझ त्यहाँ पुगेका हुन्। यस क्रममा उनले नगरकोटी दम्पतिका दुई छोरी गरिमा र अनु नगरकोटीको अभिभावक बनेर परिवारको दुःख सुखमा पार्टी र आफूसँगै रहने घोषणा गरेको प्रचण्डको सचिवालयले जनाएको छ। अध्यक्ष प्रचण्ड हिजो सोमबार बेलुकी कागेश्वरी मनोहरा 2 आलापोट पुग्नुभयो। झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिँदा ज्यान गुमाउनु भएका 38 वर्षीय नारायण नगरकोटी र उहाँकी जीवनसंगिनी 32 वर्षीय सानुमाया नगरकोटीलाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै परिवारजनमा संवेदना प्रकट गर्नुभयो। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले मंगलबार बिहान वक्तव्य जारी गरी भनेका छन्। उहाँले कीर्तिशेष नारायण र सानुमायाका दुई छोरी गरिमा र अनु नगरकोटी नानीहरूको अभिभावक बनेर परिवारको दुःखमा पार्टी र आफूसँगै रहने बताउनुभयो। गत कार्तिक 28 गते दिउँसो शङ्खरापुर नगरपालिका 9 स्थित साखुथली सडकखण्डमा झाँक्री प्रकाश भुजेलले चलाएको बा 19 च 2695 नम्बरको कारले बा प्र 02 018 प्र 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकलमा सवार नगरकोटी दम्पति गम्भीर घाइते भएका थिए। पछि उपचारका क्रममा दुवैजनाको मृत्यु भयो। झाँक्री भुजेल हाल प्रहरीको हिरासतमा छन्। झाँक्री प्रकाश भुजेल र पीडित परिवारबीच सहमति भएपछि 5 दिनपछि नगरकोटी दम्पतिको शव उठेको थियो। सवारी ज्यान सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका झाँक्रीले पीडित परिवारसँग मिलापत्र गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। मृतकका परिवारले क्षतिपूर्ति बापत 1 करोड रुपैयाँ माग गर्दै शव उठाएका थिएनन्, तर स्थानीय जनप्रतिनिधिको उपस्थितिमा दुवै पक्षबीच 50 लाखमा सहमति भएको प्रहरी स्रोतले जानकारी दिएको छ। भुजेल विरुद्ध सवारी ज्यान मुद्दा भने दर्ता भइसकेको छ। गत 28 कार्तिकमा भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले काठमाडौँको शङ्खरापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 का नारायण नगरकोटी र उनकी पत्नी सानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। घाइतेलाई तत्कालै ग्रान्डी हस्पिटल पुर्याइएकोमा नारायणको सोही दिन र सानुमायाको केही दिनपछि उपचारका क्रममा मृत्यु भएको थियो। भुजेलले चलाएको कार मोटरसाइकललाई ठक्कर दिएर पसलको सटरमा गएर ठोकिएको थियो। दुर्घटना लगतै भुजेल गाडीबाट निस्किएर फरार भएका थिए। पछि फेसबुकमा लाइभ गर्दै उनले प्रहरीमा आत्मसमर्पण गरेका थिए। दुर्घटनापछि बुधबार दिउँसो जोरपाटी क्षेत्रबाट पक्राउ परेका भुजेलको साथमा लाइसेन्स नभेटिएपछि प्रहरीले थप अनुसन्धान अघि बढाएको थियो।